कसरी निरुत्साही गर्ने हो भन्ने बारेमा चाहिँ हामी अलिक गम्भीर हुनु जरुरी छ। अब अहिले नेपालको संविधान, त्यस पछाडि बनेका ऐनहरू, अहिले फौजदारी संहिता, देवानी संहिताले पनि अपराध गर्नेलाई कडा सजायकै व्यवस्था गरेको छ। ऐनले, कानुनले, संविधानले अपराध गर्ने, गलत क्रियाकलाप गर्नेलाई कानुनको दायरामा ल्याउने सन्दर्भमा चाहिँ कमी छ जस्तो मलाई लागेको छैन। अब भोलि व्यवहारमा बरु अघि डिएसपी साहबले भन्नुभयो, कुनै मान्छेले चोरी गर्यो भने चोरी गरेकोलाई पनि सूचना दिने, कतिपय चाहिँ भाग्ने अवसर पो कतिपय ठाउँमा अपराधीहरूलाई अहिलेको यो फौजदारी र देवानी संहिताले दिएको छ कि जस्तो अनुभूति चाहिँ मलाई पनि भएको छ। कतिपय पहिले जस्तो थियो, कुनै चोरी गर्यो, डकैती गर्यो या के गर्यो भने त्यसलाई चाहिँ पहिले इन्भेस्टिगेसन गर्ने, ल्याउने भन्दा पनि पहिले चाहिँ के छ भन्दा पुर्जी दिनुपर्ने, कोनी के गर्नुपर्ने, त्यसको एउटा के के विधिहरू छ जसले गर्दा अपराध गर्ने मान्छे अलिक भाग्ने, तर्किने खालको स्थिति पो कतिपय यो ऐनमा कतिपय धाराहरूले गरेको हो कि जस्तो देखिन्छ। सङ्कलन गर्थ्यौँ। मूलत द्वन्द्वकालमा हामीले चाहिँ राजनीतिक दलहरूले पनि गरेको चाहिँ मानवाधिकारको उल्लङ्घनलाई पनि महत्त्वका साथ उठान सुरु भयो। थुप्रै मानवाधिकारका घटनाहरू त्यतिखेरका कुराहरूलाई पनि गम्भीरतापूर्वक मानवाधिकार कर्मी साथीहरूले लिनुभयो, राज्यले पनि गम्भीरतापूर्वक लियो। राज्यद्वारा पनि मानवाधिकारका गम्भीर प्रकृतिका घटनाहरू त्यो द्वन्द्वकालमा भयो।
हामी केही सङ्घ संस्थाहरू संयुक्त रूपमा इन्सेक समेत हामी सबै संयुक्त रूपमा नै हामीले गरेका थियौँ तिन चारवटा भिडिसीहरूमा। त्यहाँ चाहिँ खास गरी ऋषिदेव समुदाय लगायत उहाँहरूको जुन किसिमको अवस्था छ, आधारभूत अधिकारहरू शिक्षा स्वास्थ्य लगायत एकदम न्यूनतम रूपमा मान्छेले प्राप्त गर्न पाउने अधिकारहरू, ती अधिकारहरू पनि उपभोग गर्न नसकिरहेको अवस्था छ। ती तथ्याङ्कहरूलाई पनि कतै कतै हामीले यो बिचमा कहीँ हामीले ल्याउन सक्नुपर्छ भन्ने पनि मेरो शुभकामना रहेको छ। त्यसमा पनि हामी अलिकति।
हामी 17 जिल्लामा इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तक लगभग यहाँ आउने सबैको हातमा पुगेकै होला जस्तो लाग्छ, नभए पनि हेर्नुभएको छ, धेरै संस्थान पुगेको छ। त्यो सबै ठाउँमा हामी सबै जिल्लामा यसको समीक्षा गर्छौँ, 20को किताब निस्क्यो भनेमा। अब यो मोहरममा चाहिँ के हुँदो रहेछ, जिल्ला पनि यहीँ, हाम्रो प्रदेश कार्यालय पनि यहीँ भएकोले दुईवटा कार्यक्रम गर्न पनि अलिक अप्ठ्यारो। यो सँगसँगै गरेर हामीले मिडियामा त्यो सन्देश पुर्याउने भन्छौँ, सबै घटना आइसकेपछि पुर्याउने भन्छौँ। त्यो पनि ठिकै छ, पछि साथीहरूलाई, मिडियाको साथीहरूलाई दिउँला भनेर यो एकै ठाउँ जोड्यौँ। अब यो विषयमा हामी यहाँ मिडियासँगैको मिडियाको पत्रकार महासङ्घको अध्यक्ष उपाध्यक्ष नै हुनुहुन्छ, मानवाधिकार सञ्जालको अध्यक्ष हुनुहुन्छ, गैर सदस्यको सचिव हुनुहुन्छ मोहन सर, राष्ट्रिय मानवाधिकार आयोगै हुनुहुन्छ, महिला सञ्जालको अध्यक्ष हुनुहुन्छ। त्यसमा तपाईँ हामी सबै सरकार छौँ। हामी यही सरकारवाला 25-30 जना भनेका छौँ। हामी सबै जिल्लामा गर्ने भएकोले 25-30 जना सरकारवालाको बिचमा गर्ने भनेको हामी सरकारवाला यहीँ यति नै हो, भनौँ न यस्तै हो, एक दुईजना तलमाथि भएको होला। त्यसो हुँदा साह्रै धेरै औपचारिकता गर्न पनि लाई त्यति मन लाग्दैन भनौँ न, यहाँ एकदम खुलेर भन्दा।